ल यो रोल्पा लिबाङको यात्रा सुरु गर्दै गर्दा यता घोराइदेखि लमै पुगिसकेपछि यहाँ पेट्रोल फिलअप गर्ने काम हुँदैछ। अलराइट साथीहरू, अहिले हामी चकचके भिङ्ग्रीको नजिक पुगिसकेका छौँ।
डरायो क्या हो यार।
रातिको यात्रा रोल्पा लिबाङको यात्रा यहाँ पुगेछ है। अलराइट गाइजहरू, अहिले चाहिँ हामी यो दोस्रो दिन भिङ्ग्री बजारको यो होटल ड्रिमल्यान्ड एन्ड लजबाट हामी निस्किसकेका छौँ। यहीँ बसेका थियौँ आज। यस्तो छ साथीहरू, रोल्पा लिबाङको यात्रामा हामी चाहिँ दोस्रो दिन यहाँबाट अब रोल्पा लिबाङको यात्रा सुरु हुँदैछ।
स्ट्यान्ड निकाल, स्ट्यान्ड।
ल साथीहरू, हामी माडी खोला, माडी खोला हो कि राप्ती नदी थाहा भएन, ए यो माडी खोला होला। गाइजहरू फेरि पनि बिहान गुड मर्निङ। साथीहरू, यता रोल्पाको यात्रामा पुगेका छन् है। यो माडी खोला, रोल्पाको माडी खोला, रामदाईको जिल्ला, गजब यात्रा हुँदैछ। यस गाइजहरू, यो चाहिँ सुलीचौर बजार आइसकेका छौँ। लिबाङ जाने बाटोमा पर्ने सुलीचौर बजार। ठाउँमै सायद माडी खोला हो कि लागिरहेको छ। दामी भ्यू, मर्निङ टाइम, दामी सुलीचौर। ल केटाहरू, अहिले सुलीचौर बजार प्रवेश गर्ने ठाउँमा र लिबाङतिर जाने बाटो छुट्टिने ठाउँमा चाहिँ यहाँनिर यस्तो छ। अब चाहिँ बिहानको ब्रेकफास्टको लागि तयारी हुँदैछन् साथीहरू।
दिनुहुन्छ के कुराहरू
अदिसले फेरि यहाँ के अरे यहाँ आएर पनि टिचरको लक्षण यहाँ देखाइरहेका छ।
रोटी छैन, रोटी तरकारी, रोटी तरकारी।
ल है साथीहरू, यहाँ चुज गर्दैछन् के नास्ता खाने के खाजा खाने। ल साथीहरू, रोल्पा लिबाङको बाटो यस्तो। अहिले हामी मेचीको नजिक पुगिसकेका छौँ, सुलीचौरबाट हिँडिसकेका छौँ। बिहानको समय एकदमै धेरै कुहिरो लागेको छ र पनि हाम्रो यात्रा रोकिएको छैन। त्यहाँ पनि एकजना राइडर अलिक टाढा, एकजना साथीहरू अगाडि, गजब भइरहेछ हो साथीहरू, गजब रमाइलो। ल साथीहरू, हामी रोल्पाको अहिले चाहिँ सातो बाटोको नजिक पुग्दै गर्दाखेरि यति दामीको सिन देखिएको छ। हामी बाइक रोकेर चाहिँ राखेका छौँ। यस दामी दामी दामी, यो बिदा चाहिँ गजबले सदुपयोग हुने देखियो। वाउ, यता हेर्न सक्नुहुन्छ है गाइस। सातो बाटो खाजा खाने पसल तान्दै थकित मुद्रामा अनि जाडो पनि। कोही कोहीले चिया खाइसक्यो अरे यिनीहरू फेरि। ल साथीहरू, हामी चाहिँ लिबाङ बजार पुगिसकेका छौँ, अर्थात् नजिकै यो लिबाङ बजार।
टुँडिखेलको माथि टुप्पामा छौँ क्या हामी, टुँडिखेल दाइको।
तम्मी
के खोलाबाट यो?
सिन हेरिरहेको छ मस्तको।
लिबाङ लिबाङ दामी दामी
के घुम्ती?
ल
अझै चाहिँ बोल्यो भने चाहिँ पक्कै बौला रहेछ भन्ने।
लिबाङ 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 है साथीहरू, लिबाङको बोर्ड।
फेरि जसो त दाइ के म बौलाउँ?
यहाँ चाहिँ खाना खाने कार्यक्रम भइसकेको छ। यो होटल एन्ड गेस्ट हाउस। खाना खाइसकेपछि अब चाहिँ लिबाङ नजिकका सिनहरूमा फोटो खिच्न, भिडियो बनाउन जाँदैछ। ल रोल्पा जिल्ला अदालत यहीँ कार्यरत हाम्रा प्रिय साथी नारायण गोपाल चौधरी हामीलाई आफ्नो अफिसको अवलोकन गराउँदै हुनुहुन्छ। हामी जिल्ला समन्वय समिति रोल्पाको यो परिसरमा छौँ। यो जिल्ला अदालत।
मध्य पहाडी लोकमार्ग कुन चाहिँ बाटोले गएर?
कहाँ जान्छ कि यो बाटो?
कहाँ जान्छ रे?
उहाँ
ए गुगल म्याप छ क्या यहाँनिर?
नारायणपुर पत्थरकोटे जान्छ।